नमस्कार, हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कालिम्पोङ अन्तर्गत 42 नम्बर समष्टिको तर्फबाट आज एउटा सानो सूचना सम्पूर्ण 42 नम्बर समष्टिका सर्वसाधारण एवं पार्टी कार्यकर्ता, हाम्रा समर्थकहरू सबैलाई म यहाँबाट प्रसारित गर्न लागिरहेको छु। मसित हुनुहुन्छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट 42 नम्बर समष्टिका महासचिव श्रीमान राजन कालजनज्यू। र यस हामीले आजसम्म यसपालिको बङ्गाल विधानसभा चुनावको 2026 को तयारी गर्दै गर्दै आएर हामी अन्तमा पुगिसकेका छौँ। हामी जस्तै अन्य हाम्रा प्रतिद्वन्द्वी दलहरूले पनि आफ्नो आफ्नो प्रकारले यो तयारी गरिरहेका छन् भने 42 नम्बर समष्टिको तर्फबाट भोलि हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आइजिजिएफका प्रत्याशी हाम्रा सुयोग्य उम्मेद्वार श्रीमान वर्णन बिटो लेप्चाज्यूको भ्रमण 42 समष्टिमा भइरहेको छ र भोलि हामी बिहानै 8:45 बजे उहाँलाई हामी रिसिभ गर्न रेलीमा पुग्नेछौँ। त्यसको बादमा हामी विभिन्न गाउँहरू हुँदै आएर सिङ्जीमा एउटा जनसभा, सानो एउटा पथसभाको कार्यक्रम पनि हामीले राखेका छौँ र त्यसमा विभिन्न वक्ताहरूले आफ्नो आफ्नो कुरा राख्नुहुनेछ। त्यसको बादमा हामी यहाँबाट फेरि अगाडि बढेर समथार, याङमाकुहरू सबै सिन्जी शुक्रबारेमा हामीले एउटा जनसभा राखेका छौँ र भव्य रूपमा त्यो एउटा जनसभा भनौँ या पथसभा हामीले राखेका छौँ। त्यसको केवल 1 घन्टा मात्रै हामी त्यहाँ त्यो सभालाई समय खर्च गर्नेछौँ। त्यसको बादमा हामी अगाडि समथार जान्छौँ, देउराली हुँदै समथार जान्छौँ। समथारको बादमा हामी फेरि 16 माइल गएर दिउँसोको जलपान गरिकन हामी पन्बूबाट पन्बू पुग्नेछौँ। पन्बूबाट फर्किसके पश्चात हामी आठ डाँडा, हाट डाँडाबाट तल सेपखोला, सेपखोलाबाट नजोक, नजोकदेखि बाङ्गे बजार हुँदै हामी त्यहाँबाट निस्किनेछौँ। र मेरो अनुरोध सबैलाई के हो भने तपाईँहरू अन्य उम्मेदवारहरूले जे जे भने, जसो जसो भने त्यहाँ त्यो तपाईँहरूले सुनिराख्नु भएको छ भने हाम्रो उम्मेदवारको मनसाय पनि तपाईँहरूले बुझिदिनु होला। किनभने यो एउटा चुनावको माहौल छ, भोट कता हाल्ने के गर्ने सायदै जनताले मन बनाइसकेको भए तापनि हामीले हाम्रो भिजनलाई, अजय एडवर्डको भिजन, आइजिजिएफको भिजनलाई हामीले अघि राख्नुपर्ने हुन्छ। र यो एउटा सुयोग्य समय, किनभने हामी भन्छौँ अजय एडवर्ड नै अन्तिम आशा पहाडको भइरहेको अवस्थामा हामी यो 42 नम्बर समष्टि पनि पछि नपरौँ र सबै सबै आएर त्यस ठाउँमा आइदिनु भन्न अनुरोध गर्छु। साथसाथै कार्यकर्ताहरूलाई के भन्छु भने हामीले 8:45 बजे रेली पुग्नै पर्ने हुन्छ र हामीले जुन तयारी गरेको छौँ त्यो तयारी अनुसार तपाईँहरूले ढिलो नगरिदिनु होला। अनि यहाँसम्म सिन्जीसम्म जो जो पनि आउनुहुन्छ तपाईँहरू यहाँबाट फर्किन सक्नुहुनेछ र फेरि हामी अगाडि अन्य कार्यकर्ताहरूलाई लिएर अगाडि जोडिने नै छौँ। र सबैले यो समयलाई पनि ध्यानमा राखेर भोलिको कार्यक्रम सफल बनाउँदै आउँदो विधानसभाको चुनावलाई एउटा राम्रो प्रकारले सम्पन्न गरौँ र हाम्रो पार्टीको तर्फबाट सबैलाई आउँदो विधानसभा चुनावको पनि शुभकामना व्यक्त गर्दै सबैलाई फेरि पनि मेरो अनुरोध गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।